पिज्जा बनाउने एकदम सरल सरल तरिका सिकिराख्नु होला। पिज्जा च्याट्टसँगले यस्तो रोटी बनाउनुपर्छ पहिला पिज्जाको, अनि त्यहाँबाट टमाटरको क्याचुप हाम्रामा चाहिँ अलिक कम्ती रहेछ र अलिअलि मात्रै लगाइयो। अब ठ्याक्कसँगले यसरी चाहिँ नि राख्ने। होममेड पिज्जा हो यो भनेको चाहिँ। केमा बनाएर खाने हो? तपाईँहरूलाई केमा बनाएर खान मनपर्छ? चट्टसँगले बनाउनु होला यसरी, एकदम मजाले बनाउनु होला गजबले। अनि मसलादार पिज्जा हुन्छ, एकदम मिठो मिठो पिज्जा बनाएर चाहिँ नि चट्ट खाइन्छ। अब यसको माथिबाट के लगाइन्छ अरे? उस्त। अनि उस्त लगाएर चाहिँ यसको माथिबाट ड्याप्प उस्त लगाइदिएपछि अनि हुन्छ पिज्जा। यसरी पिज्जामा जम्मासँगले चाहिँ नि उस्त हाल्नुपर्छ माथिबाट। अनि यसलाई के पो भन्छ अङ्ग्रेजीमा?
चिज।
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 उस्त भनेको नर्वेजियन भाषा। अब यसरी चट्टसँगले चिज लगाइन्छ। अनि चिज लगाएर चाहिँ अनिखेर ट्याक्क ओभनमा हालिदिए पछाडि स्पेसल पिज्जा हुन्छ।
पिज्जा त के हुन्छ?
यो
हामी चाहिँ बजारको पिज्जा अलि खाँदैनौँ।
आफ्नै घरमा बनाएर खाइन्छ, होममेड पिज्जा चाहिँ एकदम मजाले लगाउनुपर्छ क्या। चप्प बनाएर लगाएपछि अनि हुन्छ है पिज्जा गजबले। यो यतापट्टिको छेउमा अलिक पुगेको छैन हो, त्यहाँ उता पल्ला छेउतिर नि अलिक पुगेको छैन होला। यसरी उस लगाउनु पर्छन् पिज्जामा।
पग्लेर ठिकै हुन्छ।
अनि झ्याप्पसँगले ओभनमा हालिदिन पर्छन् यसरी। हो, त्यसमा अलिक माथिल्लोमा हो, त्यहाँ ट्याक्क छिराइन्छ ओभनमा। अनि ओभनमा झ्याप्प छिराएपछि झ्याप्प दैलो लगाउने। अनि दैलो लगाएर चाहिँ अनिखेर यहाँनिर यसलाई ट्याक्क यहाँ राखिदिने, यसलाई ल्याएर 200मा राखिदिने। यहाँनिर दुईवटा भएपछि अब पिज्जा स्पेसल हुन्छ है त।